जीवन, प्रेम, राष्ट्रियता र राजनीतिका विषयमा चर्चा गरिने कार्यक्रमको सङ्गालो हो कार्यक्रम बालजोशीसँगको अन्तर्संवाद। हामीले आजको यो अङ्कमा एकजना यस्ता अतिथिलाई निम्ताएका छौँ जसको सिङ्गो पुस्ता, सिङ्गो परिवार नेपाली राजनीतिका लागि आफ्नो आहुति दिएको छ। एकजना यस्ता राजनीतिज्ञसँग आज हामी चर्चा गर्न गएका छौँ जसको नाम मात्र उहाँको परिचयका लागि प्रशस्त छ। नेपाली काङ्ग्रेसका नवनिर्वाचित महामन्त्री माननीय सांसद डाक्टर शशाङ्क कोइराला, विश्वेश्वर प्रसाद कोइरालाका कान्छा पुत्र डाक्टर कोइराला खुलेर कुरा गर्ने राजनीतिज्ञमा मानिन्छन्। अध्ययन र अध्यापनका क्रममा अगाडि देखिएका राजनीतिज्ञ कोइराला आज हाम्रो स्टुडियोमा छन्। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सेतो पार्टी मार्फत प्रसारण हुने यो कार्यक्रम अन्तर्संवादमा डाक्टर साहब यहाँलाई स्वागत छ।
धन्यवाद।
सामान्यतया पत्रकारहरूले हरेक अन्तर्वार्ताहरू तपाईँलाई कस्तो छ भनेर सुरु गर्छन्। म आज त्यो प्रश्न गर्दिनँ यहाँलाई, मुलुकलाई कस्तो छ?
अत्यन्त जटिल अवस्थामा आज मुलुक उभिएको छ। एकातिर हामीले संविधान दिएका छौँ भने धेरै चुनौतीहरू अगाडि छन्। त्यसैले हामी एकदम क्रिटिकल टाइममा छौँ अहिले। नेपाल नाकाबन्दीको असर, कालाबजारीको अवस्था छ भने भुइँचालोले ग्रस्त यो मुलुक अहिले पनि पीडादायी अवस्था छ। तसर्थ अहिले नेपालको अवस्था नाजुक नै छ भन्नु पर्यो।
कालाबजारी छ, भ्रष्टाचार मौलाएकै छ, भूकम्प पीडितहरूले अझै हामीलाई छाना देऊ, बस्ने ठाउँ देऊ भनिरहेका छन्। नाकाबन्दीको त हामीले देखि नै हाल्यौँ, त्राई त्राई नेपाली जनताहरूले गर्नु परेको। र यहाँको आजको एउटा मन्तव्य, एउटा कार्यक्रममा यहाँ पनि अलि बढी नै फ्रस्ट्रेटेड देखिनुहुन्थ्यो। यसको जिम्मेवार चाहिँ को डाक्टर साहब?
हेर्नुहोस्, जिम्मेवारी सबै राजनीतिक दलहरूले लिनुपर्छ यसको। म भन्दिनँ कि यो एमालेकै कमजोरी हो अथवा काङ्ग्रेसको कमजोरी अथवा माओवादीको अथवा मधेसी दलको, किनभने हामीले मिलेर एउटा संविधान दियौँ र त्योभन्दा भनौँ न 46 सालपछिको आन्दोलनपछि जुन एउटा राजनीतिक वातावरण हुनुपर्ने थियो त्यो नभएर पटक पटक विद्रोह, पटक पटक क्रान्ति, पटक पटक द्वन्द्वमा फसिरहेको नेपाल आज आएर एउटा राम्रो पक्ष, यसको सकारात्मक पक्ष भनेको कि हामीले संविधान दियौँ। हुन त त्यसमा सच्याउनु पर्ने ठाउँहरू प्रशस्त छन्, तर अर्को त अब दैवी प्रकोप भनौँ, भुइँचालोले जुन क्षतिग्रस्त बनाएको छ त्यो त हाम्रो, त्यो कसैलाई, त्यो त ईश्वरलाई नै सायद
होइन, निश्चित पनि यहाँको कुरा सही हो। भुइँचालोको लागि त हामी दोषी भएनौँ, तर भुइँचालो पछिको पुनर्निर्माणमा जुन ढिलासुस्ती देखिएको छ।
हेर्नुहोस्, यसमा मैले तपाईँलाई भनिहालेँ नि, दोषी सबै छन्। सबै छन् भन्नाले हाम्रो काम कारवाहीहरू पहिलेदेखि नै जति जति तीव्र हुनुपर्ने हो, जति यो सुशासनको जुन काम हो नि त्यसमा नै अप्ठ्यारो। हुन त अब भन्न सकिन्छ कि हामी संविधानमा व्यस्त थियौँ अथवा हामीले चाहिँ यसलाई छिटो गर्न सकेनौँ, किनभने काङ्ग्रेसकै पालामा भुइँचालो गएको हो, नाकाबन्दी पनि काङ्ग्रेसकै पालामा भएको हो। तर त्यसको लागि त तपाईँको सुशासन भएको भए सायद त्यति धेरै समस्या नहुँदो होला, किनभने त्यो त अटोमेटिकली सरकारको जति पनि विभागहरू छन् तुरन्तै एक्टिभ हुनुपर्ने हो, तर त्यो हुन सकेन। हामीले सुशासनै दिन सकेनौँ, यो सत्य कुरा हो। यो 46 सालपछिको म कुरा गर्दैछु। त्यसैले कसैलाई दोषी भनेर काङ्ग्रेसको पालामा भुइँचालो आयो, काङ्ग्रेसको दायित्व थियो, तर काङ्ग्रेस त्यो बेला भनौँ न हामी संविधान रच्ने क्रममा प्लस त्यसपछि गएर एउटा सकारात्मक पक्ष काङ्ग्रेसको कि डोनर्सहरूलाई बोलाएर $4 बिलियन त एकट्ठा गरेकै हो।
हो
तर हाम्रो कस्तो छ भने हाम्रो संरचना भनौँ, हाम्रो गभर्मेन्टको एफिसियन्सीको कुरा गर्दैछु कि यो वितरण गर्नलाई यति ढिलाइ भयो। एउटा दोस्रो कुरो चाहिँ नि यसमा पारदर्शिता पनि हुनुपर्ने हो। हुन त हामीले प्राधिकरण बनायौँ, तर प्राधिकरणले पनि आफ्नो काम धेरै तीव्र गतिले लिएर जानुपर्ने हो।
हो,
अरू सम्पूर्ण कुराहरू छोडेर यो जुन क्षतिग्रस्त मुलुक छ, जनता त्राही त्राही छन्, चाहे कति 14-15वटा जिल्लामा त यति दयनीय अवस्था छ, त्यसलाई सम्बोधन गर्नको लागि यो त भनौँ न एउटा नेचुरल डिजास्टर क्यालामिटी हो। यसलाई सम्बोधन गर्न त अटोमेटिकली जोसुकै सरकारमा होस् इमिडिएटली फर्स्ट प्रायोरिटीमा हुनुपर्ने हो। तर हाम्रो सिस्टम नै त्यस्तो बसेन। हाम्रो मैले भनिहालेँ नि, यो सुशासनको हामीमा त्यति अनुभव नभएको जस्तो मलाई लाग्यो।
हुनुपर्ने कुराहरू धेरै छन् र भएका छैनन्, यहाँले त्यही कुरा भन्दै हुनुहुन्छ। र दोषी पनि हामी राजनीतिक, खास गरी राजनीतिक दलहरूलाई नै यहाँले भनिराख्नु भएको छ। यसको नैतिक जिम्मेवारी, एकाउन्टेबिलिटी त कहीँ न कहीँ कसैमा न कसैमा त हुनुपर्ने हो नि, होइन र?
अहिलेको भनौँ न, जब सुशील कोइरालाज्यू प्रधानमन्त्री हुनुहुन्थ्यो, केही जिम्मेवारी त त्यो सरकारले लिनु पर्यो, किनभने त्यसलाई जबकि सिस्टमै बसेको थिएन, त्यो सिस्टम बसाल्नलाई र तुरन्तै तपाईँले ती जनतालाई चाहिँ एड्रेस गर्नु पनि त्यही बेला हुनुपर्ने हो, त्यो पनि भएन। त्यसपछि अब अहिलेको अवस्थामा त यो सरकार नै दोषी हुन्छ, किनभने सरकारले तुरन्तै गर्नुपर्ने काम तपाईँको प्लानिङदेखि लिएर इमिडिएटली इम्प्लिमेन्टेसन गर्ने। मैले तपाईँलाई भनिहालेँ नि, हामीले सुशासन नेपालमा धेरै कम अवस्था, धेरै छोटो अवधिको लागि पनि सुशासनको एउटा देखियो, एउटा कालखण्ड देखियो, तर सुशासनमा धेरै कमजोरी देखिया छ।
एकदमै म त्यसैमा एउटा प्रश्न जोड्छु डाक्टर साहब। विगत 50-60 वर्षमा खास गरी हामीले नेपालीहरूले धेरै खालका तन्त्रहरू हामीले देख्यौँ, धेरै खालका शासन पद्धतिहरू, जहानिया राणा शासनदेखि पञ्चायतदेखि प्रजातन्त्र, अब अहिले हामी त्यसलाई नाम फेरेर लोकतन्त्र, गणतन्त्र, धेरै तन्त्रहरू देख्यौँ। तर पछिल्ला दिनहरूमा एउटा तन्त्रको विकास भएको देखिएन, त्यो हो कर्मतन्त्र। के छ यहाँको धारणा त्यो विषयमा?
होइन, कर्मतन्त्र हेर्नुहोस्, यसमा चाहिँ नि कुनै पनि मुलुकमा एक रातमा परिवर्तन आउँदैन। यो हामीले प्रजातन्त्र त आयो भनौँ न, पहिलो प्रजातन्त्र आएको हो जब बीपी कोइरालाले पहिलो प्रधानमन्त्री 15 सालमा बन्नुभयो, 18 महिनाको मात्रै भयो। फेरि 17 सालको घटना भयो, त्यसले निरन्तरता पाएन पञ्चायती व्यवस्था। फेरि 46 47 सालमा 46 सालमा आन्दोलन भयो, 48 सालमा चुनाव भयो, केही गति लिइरहेको थियो, एउटा परिवर्तनको गति लिइरहेको छ राष्ट्रले। फेरि 52 सालमा माओवादीको द्वन्द्व सुरु भयो, 62-63मा अर्को आन्दोलन सुरु भयो। त्यसपछि हामीले झन्डै झन्डै 7-8 वर्ष लगाएर संविधान कोर्ने प्रयास गऱ्यौँ। अनि जब संविधान बन्ने क्रममा भुइँचालो गएको छ। त्यसैले मेरो भनाइ के हो भने लोकतन्त्र, प्रजातन्त्र जेसुकै नाम लिनुहोस्, जनताको शासन भनौँ न, मुख्यतः जनताको शासनको जबसम्म चुनावहरू हुँदैन, जबसम्म राजनीतिक स्थिरता हुँदैन हेर्नुहोस्, तबसम्म मलाई लाग्छ हामी जुन समस्या उत्पन्न भयो यो भुइँचालोले गर्दाखेरि, त्यसलाई एड्रेस गर्नको लागि सरकार चाहिँ चुस्त हुनुपर्ने हो। सरकार कहिले पनि चुस्त हुन सकेन, जहिले पनि द्वन्द्वमा नै द्वन्द्वमा नै। अब सरकारको रिफ्लेक्सन कर्मचारीहरू छन् होइन, कर्मचारीहरूलाई पनि तपाईँले डिरेक्सन दिनु पर्यो, त्यसको लागि पनि एउटा स्थिरताको राजनीतिक स्थिरता हुनु पर्यो। स्थिरता भएन नेपालमा, कहिले पनि स्थिरता भएन, जहिले पनि द्वन्द्वमा नै हामी फस्यौँ। सायद त्यही नै कारण हो कि अहिलेको अवस्थामा नेपालले त्यत्रो ठुलो भूकम्प आउँदाखेरि इमिडिएट रियाक्सन जुन हुनुपर्ने हो त्यो देखिएन। न त प्रशासनिक दृष्टिकोणले देखियो, न त्यो राजनीतिक दृढता देखियो पार्टीहरूमा कि होइन यो चाहिँ नि राष्ट्रको लागि प्रथम एजेन्डा हो, यो हामीले प्रायोरिटीको हिसाबमा जानुपर्छ एक। दोस्रो कुरो यसमा पनि राजनीतिकरण गर्ने हामीले प्रयास गऱ्यौँ, त्यो दुर्भाग्य हो। हेर्नुहोस्, हरेक कुरामा राजनीतिकरण भइरहेको छ, अहिले स्कुलदेखि लिएर हस्पिटल्सदेखि लिएर विश्वविद्यालयमा त पहिलेदेखि नै थियो, हरेक अङ्गमा त हामीले त्यो इन रियल सेन्स डेमोक्रेसीको अर्थ नै बुझेनौँ, जिम्मेवारीको अर्थ बुझेनौँ। यो अर्थ बुझाउन पनि समय लाग्दो रहेछ। एउटा मुलुकलाई लोकतन्त्रको बाटोमा लिएर जाँदाखेरि तुरन्त एउटै चुनावमा अब सबै आयो सबै भयो हुँदैन। अहिले जस्तो कि हामीले संहिता लिएका छौँ, यो पनि कार्यान्वयन गर्न यो मलाई लाग्छ दशकौँ लामो अवधि लाग्छ। हाम्रो मेन्टल स्टेटस, हाम्रो मनोविज्ञान के छ भने यो परिवर्तन गर्न सक्ने हाम्रो क्षमता पनि मलाई अलि लिमिटेड नै लाग्यो। किनभने अब भनौँ न संहिता भनेका छौँ, तर संहितातर्फ जाँदाखेरि चुनाव हुनु पर्यो पहिले त, र यो रिपिटेडली एउटा चुनावले पुग्दैन र जनताले पनि बुझ्नु पर्यो के हो भनेर, बुझाउन सकेका छैनौँ। जस्तो कि 46 सालको आन्दोलनपछि हाम्रो कार्यशैली एकदम पञ्चायती कार्यशैली भयो, त्यो परिवर्तन गर्न सकेनौँ हामीले। काङ्ग्रेसको यो दोष एक किसिमको 46 सालको आन्दोलनपछि जुन परिवर्तन हुनुपर्ने हेर्नुहोस्, भ्रष्टाचारी एकदम मिनिमाइज हुनुपर्ने हो, सुशासन भन्छौँ नि हामी, त्यो सुशासन हामी दिन सकेनौँ र पहिलो चरणमा पहिलो 5 वर्षमा त्यो बुझ्न सकिन्छ, किनभने काङ्ग्रेस पार्टी सरकारमा जाँदाखेरि त्यो अनुभव पनि थिएन, सरकार चलाउने अनुभव थिएन।
हो,
तर पछि त धेरै झन्डै झन्डै 18-20 वर्ष त काङ्ग्रेसले चलायो नि, त केही दोषी त काङ्ग्रेस पनि छन् यसमा।
त्यही सन्दर्भमा कुरा गरिरहँदा एउटा कुरा बीपी बाबुले नै सुरु गर्नुभएको उहाँको काङ्ग्रेसका जुन मूलभूत प्रिन्सिपलहरू हुन्, राष्ट्रियता, प्रजातन्त्र र समाजवाद, त्यो राष्ट्रियतालाई विभिन्न राजनीतिक दलले आफ्नो तरिकाले व्याख्या गर्ने कोसिस गर्यो। पछिल्ला दिनहरूमा खास गरी नेकपा माओवादीले सुरुङ युद्ध, भारत विरुद्ध सुरुङ युद्ध गर्ने घोषणा गरेर उसले आफू आफ्नो राष्ट्रियता देखायो एउटा रूपमा। त्यसपछि नाकाबन्दी पछिको क्रममा भारत विरुद्ध ब्याक अफ इन्डियाको नारामा को ब्यानर मुनि नेपालमा मात्र होइन नेपाल बाहिर पनि बसेका नेपालीहरूले आफ्नो एउटा राष्ट्रियता देखाए। यो राष्ट्रियताको रङ फरक फरक बेलामा फरक फरक तरिकाले देखिन्छ।
होइन, त्यो यो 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 म यसलाई सुडो नेसनलिजम भन्छु। साँच्चीकै राष्ट्रियताको भावना छ भने पहिले त उसले पार्टीभन्दा माथि उठेर राष्ट्रियताको कुरा गर्छ नि, त्यो कुरा भएन। हामीलाई जब सजिलो लाग्यो राष्ट्रियताको कुरा उठायौँ, होइन, जब चाहिँ आफ्नो शासन भयो त्यो राष्ट्रियताको मतलब रहेन। त हामीले हाम्रो जियोपोलिटिकल यथार्थ के हो भने राष्ट्रियता बलियो नहुँदाखेरि यो देश नै नरहन सक्ने अवस्था, जुन विश्वेश्वर प्रसाद कोइरालाले जसले 27 सालमा बन्दुक उठाउनुभयो, 33 सालमा मेलमिलापको नीति लिएर जानुभयो, उनको प्रमुख कारण के थियो भने यो राष्ट्र नै नरह्यो भने त राजा त के कोही राष्ट्र नै रहँदैन। त्यसैले राजा र के भन्छन् राजालाई पनि राष्ट्रियताको त चिन्ता छ नि, आफ्नो मुलुकको त चिन्ता छ नि, त कमन इन्ट्रेस्ट भयो प्रजातन्त्रवादीको राष्ट्रियताको। त्यही अनुरूप अहिलेको उसमा अहिले त प्लेयर्स have changed होइन, अहिलेको अवस्थामा पार्टीहरूले राष्ट्रियतालाई साँच्चीकै जोगाउने हो भने पार्टीभन्दा माथि उठ्नै पर्छ र आफूलाई परेको बेलामा राष्ट्रियताको कुरा उठाउने अनि पछि गएर भने राष्ट्रियता चाहिँ नि यसको मतलब छैन, यसको चाहिँ नि औचित्य नै छैन भन्ने पनि गरेका छन् पार्टीहरूले। त मेरो भनाइ चाहिँ के हो भन्दाखेरि जब राष्ट्र नै सङ्कटमा हुन्छ, कुनै पनि मुलुकमा हेर्नुहोस्, राष्ट्र सङ्कटमा हुँदाखेरि कति एकै ठाउँमा सबै व्यक्तिहरू हुन्छन्, त्यो भारत होस् अथवा चीन होस् अथवा जुनसुकै मुलुक होस्, जब राष्ट्रियता सङ्कटमा हुन्छ उनीहरू एकै ठाउँमा उभिन्छन्। हाम्रो चाहिँ त्यो देखिएन। तसर्थ तपाईँले जुन कुरा उठाउनुभयो कस्तो किसिमको राष्ट्रियता, विभिन्न किसिमको राष्ट्रियता भन्नु, राष्ट्रियता त एउटै किसिमको हुन्छ, राष्ट्रप्रतिको प्रेम हो यो कि हाम्रो मुलुक, हाम्रो आइडेन्टिटी, हाम्रो संस्कार संस्कृतिको जगेर्ना गर्नु। नेपाल भनेको सार्वभौम मुलुक हो, यसमा के भन्छन् it is an independent country भन्ने त्यो राष्ट्रियता नत्र भए त हामी ठुलो मुलुकको, ठुलो विकसित मुलुकको बिचमा छौँ, अप्ठ्यारो छ।
मैले त्यही जान्न खोजेको त्यही कुरा डाक्टर साहब कि अहिलेसम्म नेपाली राजनीतिक नेता बीपी बाबु पछिको राजनीतिक नेताहरूले देखाउँदै आएको, हामी नेपाली जनतालाई देखाउँदै आएको,
आफ्नो होइन, आफ्नो अनुकूलको अनुसार उनीहरू राष्ट्रियताको व्याख्या गर्छन्।
अब ढुङ्गा हानेर कहिलेकाहीँ बढी राष्ट्रवादी भइने हो कि अथवा टुँडी खेलमा ठुलो आवाजले खुलो राष्ट्रवादी भइने हो कि
होइन होइन, अब त होइन, संविधान आएको छ, तपाईँले
के हो राष्ट्र? नेपाली काङ्ग्रेसको आजको डेफिनेसन अथवा डाक्टर शशाङ्क कोइरालाको डेफिनेसन के हो?
ऊ त्यही बीपी कोइरालाकै राष्ट्रियताको जुन परिभाषा थियो त्यही नै परिभाषा आज पनि हो र यो भोलि पनि रहन्छ। उहाँले 33 सालमा मेलमिलापको नीति ल्याउनु भयो, फाँसीमा झुन्ड्याउन सकिन्थ्यो त्यो बेला, उहाँको माथि चार्जेसहरू थियो, तर उहाँले के भन्नुभयो भने मुलुक नै अहिले खतरामा छ, त्यसैले हामी एक भएर जानुपर्छ भनेर नै आउनु भएको हो। उहाँले भन्नुभयो जहाँसम्म राष्ट्रियताको कुरा हो म राजासँग छु, जहाँसम्म प्रजातन्त्रको कुरा हो म राजाको विरोधी हुँ। त्यसैले
लाग्छ, बुझेको जस्तो लाग्छ अरू पार्टीहरूले राष्ट्रियता अथवा नेपाली कङ्ग्रेसकै
राष्ट्रियता होइन, यसरी भनौँ न, होइन सबै भन्छन् हामीले राष्ट्रियता बुझेका छौँ, राष्ट्रको लागि चाहिँ हामी गर्नुपर्छ भनेर छन्। एमालेका भित्र पनि धेरै साथीहरू छन् जसले राष्ट्रियता बुझेका छन्, माओवादीमा पनि छन् राष्ट्रियता बुझेको, त्यस्तै गरी मधेसीहरू राष्ट्रियता छ। तर हामीले जब जब सङ्कट पर्छ, जुनसुकै सङ्कट होस्, भुइँचालोको सङ्कट होस् या राष्ट्रलाई नै खतरा हुने अवस्थाको सृजना भयो भने त्यो बेला सबै दल एकै ठाउँमा उभिनुपर्छ। त्यही नै हो राष्ट्रियता।
राष्ट्रप्रतिको प्रेम राष्ट्रियता हो भनेर यहाँले भर्खरै एउटा सेन्टेन्स भन्नु। राष्ट्रप्रतिको प्रेम भनेको त्यो देशमा बस्ने जनताहरूप्रतिको प्रेम।
हो,
यदि नेपाली राजनीतिक नेतृत्वलाई जनताहरूप्रति, आफ्ना जनताप्रति प्रेम भइदिएको भए डे वानबाट, मैले 46 सालको कुरा गरिरहेको छैन, 62 63को कुरा गरिरहेको छैन, 2007को कुरा गरिरहेको छैन, 17को कुरा गरिरहेको छैन, यदि नेपाली नेतृत्वलाई देशका जनताप्रति प्रेम भइदिएको भए यो कुशासन, यो भ्रष्टाचार, यो अलोकतन्त्र कहाँबाट आउँछ?
आउँदैन थियो।
यसको मतलब राष्ट्रियता छैन।
व्यक्तिहरू छन् जो राष्ट्रवादीहरू छन्, ठिक भन्नुभयो तपाईँले, तर यो म भन्न मिल्दैन कि उनीहरू राष्ट्रियवादी छँदै छैनन् भन्न मिल्दैन। मैले तपाईँलाई भने नि, आफ्नो अनुकूल अनुसार उनीहरूको परिभाषामा परिवर्तन हुन्छ। अब
तपाईँ प्रष्ट बोल्ने मान्छे, तपाईँलाई आफूलाई जे ठिक लाग्छ तपाईँले त्यो भन्नुहुन्छ र सँगसँगै के पनि भन्नुहुन्छ भने यो मेरो व्यक्तिगत विचार हो भन्नुहुन्छ। यो स्टेटमेन्टमा राष्ट्रवादीको जुन डेफिनेसन, किनभने मैले आफ्नो तरिकाले राष्ट्रवादी राष्ट्रियताको डेफिनेसन म गर्न सक्छु जस्तो लाग्दैन मलाई, र यहाँलाई पनि त्यो अधिकार छैन, कसैलाई पनि छैन। कसैले गलत डेफिनेसनमा मान्छेहरू नेपाली जनतालाई राष्ट्रवादका नाममा बेवकुफ बनाइरहेको छ, त्यति बेला औँला उठाउनलाई हामीलाई गाह्रो किन?
हुनुहुँदैन, गाह्रो हुनुहुँदैन। कुरा हुनु पर्यो राजनीतिक दृढता र राजनीतिक स्पष्टता। जहाँसम्म राष्ट्रियताको कुरा हो, जसले बोल्दैन ऊ राष्ट्रपति, उसको प्रेम छैन, माया छैन। त्यसैले यस्तो बेलामा चाहिँ नि, यस्तो बेलामा कुनै पनि बेलामा राष्ट्रघाती कदम छ भने चाहिँ त्यसलाई के भन्छ, त्यसको विरोध गर्नै पर्छ र जसले गर्दैन त्यो चाहिँ राष्ट्रप्रेमी होइन, राष्ट्रवादी होइन।
धन्यवाद डाक्टर साहब। अलिकति म प्रसङ्ग परिवर्तन गर्छु यहाँनिर। यहाँ पेसाले आफ्नो एउटा लाइफ टाइम अलमोस्ट चिकित्सक मान्छे, सर्जरी गर्नुभयो, आँखाको मान्छेहरूका धमिला दृष्टिलाई प्रष्ट पार्नु, देखाउनु भयो, उनीहरूलाई संसार देखाउनु। अब नेपाली जनताले आशा गर्न मिल्छ डाक्टर शशाङ्क कोइरालाबाट उनीहरूलाई पनि एउटा राम्रो आफ्नो देशप्रतिको एउटा राम्रो दृष्टिकोण परिवर्तन गर्नमा?
यसमा दुईटा कुरा छ। एउटा कुरा छ, मैले एक्लोले यो कार्य गर्न गाह्रो छ, यो जुन विशाल एउटा चुनौती छ, सबैलाई मिलाएर गर्नुपर्छ। दोस्रो, मेरो निरन्तर प्रयास रहन्छ। अब म सक्सेसफुल हुन्छु, सफल हुन्छु कि हुँदिनँ मलाई थाहा छैन, तर मेरो निरन्तर राजनीतिमा आएकै त्यसैको लागि हो। प्रेरणा कृष्णप्रसाद कोइराला, विश्वेश्वर प्रसाद कोइराला, जसले यो राष्ट्रपति आफ्नो जिम्मेवारी निभाउनु भयो। त्यसैले तपाईँको जुन प्रश्न छ त्यसमा मैले अन्तसम्म मेरो राजनीतिक जीवन भनेको त्यो प्रयास जुन विश्वेश्वर प्रसाद कोइरालाले गर्नुभयो, कृष्णप्रसाद कोइराला जो जेलमा मर्नुभयो, उहाँहरूले जुन निरन्तर प्रयास गर्नुभयो, त्यही प्रयासमा म पनि रहन्छु। अन्तसम्म मेरो राजनीति यही धरातलमा रहन्छ।
प्रयासकै विषयमा कुरा गरिरहँदाखेरि एउटा प्रश्न म नसोधिकन रहन सक्दैन यहाँलाई, किनभने मलाई लाग्छ धेरै पत्रकारहरूले सायद यहाँलाई प्रश्न गरिसके, तर अलिकति फरक तरिकाले आशा गर्छु यहाँले अलिक फरक तरिकाले त्यसको व्याख्या गर्नुहुन्छ त्यो प्रश्नको। संविधान सभा मार्फत राजतन्त्र फालियो, राष्ट्रियता, प्रजातन्त्र र समाजवाद तिनवटा पिलर मान्ने आदर्श, ती तिनवटा कुरालाई आदर्श मान्ने नेपाली काङ्ग्रेसले सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षतामा गएर हस्ताक्षर गर्यो। यहाँ व्यक्तिगत रूपमा मैले जहाँ जतिसम्म यहाँको अन्तर्वार्ताहरू देखेको छु, व्यक्तिगत रूपमा त्यति बेलाको त्यो सम्झौतालाई, त्यति बेलाका सर्टेन जुन चिजहरू संविधान सभाले गर्यो, इन्क्लुडिङ धर्मनिरपेक्षताको कुरा होस् या राजतन्त्रलाई हटाउने कुरा होस्, व्यक्तिगत रूपमा यहाँ त्यति धेरै फेभरमा देखिनुहुन्न, तर पनि यहाँले हस्ताक्षर गर्नुभयो। बेमानी भएन आफैप्रति?
होइन, हेर्नुहोस् के हुन्छ भने राजनीतिको काल चक्रमा तपाईँ केही बाध्यता राष्ट्रलाई, जनतालाई अथवा राजनीतिक दलहरूलाई हुन्छ। प्रारम्भ गरौँ 52 सालपछि जुन 10 वर्षको जनयुद्धमा जब झन्डै झन्डै 20,000 मान्छे मारिए र गिरिजाप्रसाद कोइरालाले शान्तिको वार्ताबाट माओवादीलाई ल्याउँदाखेरि केही सम्झौताहरू उहाँले गर्नै पर्यो, नत्र भए झन् पनि द्वन्द्वमा हामी जान्छौँ भनेर। त्यसको परिणाम आज जुन तपाईँ भन्दै हुन्थ्यो, गणतन्त्रको कुरा भन्नुभयो, धर्मनिरपेक्षताको कुरा जुन गर्दै हुन्थ्यो, त्यो एउटा राजनीतिक बाध्यता थियो। दोस्रो कुरो के छ भने त हामीले अब के पछाडि फर्किने त भन्ने प्रश्न आउँछ। 601ले हस्ताक्षर मैले पनि गरेको छु, उत्तरदायी म पनि छु। हामीले जब निर्णय गरिसकेका छौँ अब अगाडि बढ्ने बाहेक हामीले पछाडि हेर्नु हुँदैन जस्तो मलाई लाग्छ। मैले आज पनि भनेको थिएँ, साथीहरूलाई मैले भनेको थिएँ कि हामीले हाम्रै कारणले अथवा नेपाली कङ्ग्रेसमा गिरिजाप्रसाद कोइरालाले एउटा निर्णय गरेर हामी अगाडि बढाएका छौँ।
त्यो निर्णय गलत थियो या
इतिहासले त्यो निर्णयलाई गलत साबित गर्छ गर्दैन, हामीले आउँदो इतिहासले, आउँदो भविष्यले यो गलत या निर्णय गरा छ भने दोषी हामी नै हुन्छौँ। किनभने हामी नै त अहिले भनौँ न प्रमुख दल हौँ, अहिले विपक्षमा छौँ तर प्रमुख दल हौँ। हामीले पनि हस्ताक्षर गरे। सुशील कोइरालाले को नेतृत्वमा आएको संविधानलाई हामीले टेकेर अगाडि बढ्नुपर्ने हाम्रो दायित्व हो। तर मैले आज बोल्दाखेरि मैले भने, तर के भन्छ अन्तिम निर्णय गर्ने भनेको त जनता नै हो। अहिलेको अवस्थामा हामीले यो संविधान जुन हामीले पाएको छौँ, जति सुकै त्रुटिपूर्ण हुँदाहुँदै पनि अगाडिको बाटो यो संविधानलाई टेकेर कार्यान्वयन, यसको कार्यान्वयन पक्ष चुनौतीहरू छन्, कार्यान्वयन गर्नुपर्छ। किनभने हामी पनि त्यसको सिग्नेटरी हौँ, हामीले पनि हस्ताक्षर गरेका छौँ। त्यसैले त म भन्छु कि इतिहास नहेरिकन हामीले अगाडि बढ्न सक्दैनौँ। इतिहासको एउटा कालखण्डमा गिरिजाप्रसाद कोइरालाले केही सम्झौता गर्नुभयो, त्यो हामीले स्वीकार्यौँ, त्यसपछि हामी अगाडि बढेका छौँ, संविधान दियौँ। अब अगाडि
यहाँले के भन्दै हुनुहुन्छ भने, यदि मैले सही बुझेँ भने, कि सर्टेन त्रुटिहरू भएका छन् तर पनि हामीले त्यसलाई अगाडि बढ्नुपर्छ, त्यसको विकल्प हामीसँग छैन।
विकल्प हेर्नु, विकल्प त जहिले पनि रहन्छ। मेरो भनाइ के हो भने राजा फर्किनेलाई भनौँ न, तपाईँले एकदम डाइरेक्ट क्वेसन गरेको, त्यो त अब हाम्रो भन्दा संविधान आइसकेको छ, अब त्यसलाई विकल्प म मान्दिनँ। नत्र भए त्यो विकल्प हुने हो भने जनता नै उठ्नुपर्छ त्यसको लागि। अब पार्टीले चाहिँ नि राजा फर्काउने अथवा के भन्छन् राजगद्दीमा फेरि राजालाई बसाउने, त्यो काङ्ग्रेसको अब नीति रहँदैन। तर भोलि गएर जनता अन्ततगत जनता नै हो जसले अल्टिमेट निर्णय गर्छ।
निश्चित पनि, निश्चित पनि। यहाँ अलिकति प्रसङ्ग मैले चेन्ज गरेँ डाक्टर साहब, फेरि यहाँनिर यहाँ चाहिँ नि नेपाली कङ्ग्रेसका नेताहरू मध्येमा पनि यहाँ अध्ययनशील एकजना नेतृत्वको रूपमा देखिनुहुन्छ र धेरै बुकहरू पनि पढ्नुहुन्छ। यहाँको पर्सनल, अब अलिकति पर्सनल कुरा गर्छु मैले, महामन्त्री शशाङ्क कोइरालालाई प्रश्न नगरेर शशाङ्क कोइराला, एउटा नेपाली शशाङ्क कोइरालालाई व्यक्तिगत प्रश्न गर्ने क्रममा के राजतन्त्र आवश्यक छ मुलुकलाई?
अहिलेको अवस्थामा राजतन्त्र को आवश्यकता म देख्दिनँ। कारण के छ भन्दाखेरि एउटा संविधान आइसकेपछि प्याराडाइम सिफ्ट भएको हो। नयाँ संविधान आएको छ, गणतन्त्रको संविधान आएको छ। अब हाम्रो जुन चुनौतीहरू छन् यसलाई कसरी कार्यान्वयन गर्ने, अहिलेको अवस्थामा राजा स्वयं ज्ञानेन्द्र सरकारले आफूले नै रोजेर गएको हुन्। तसर्थ हो, विश्वेश्वर प्रसाद कोइरालाको बेलामा बन्दुक पनि उठायौँ, राजाको विरोध पनि बन्दुक उठायौँ, बम पनि हानिएको थियो। तर त्यो बेलाको वातावरण कस्तो थियो भने राष्ट्र नै खतरामा आउन सक्ने, मैले तपाईँलाई अघि पनि भने 27 सालमा बन्दुक उठाएको, 33 सालमा मेलमिलापको नीति लिएर आउनुभयो। त्यो बेलाको अरू पनि कारणहरू छन् बीबी फर्किने र मेलमिलापको नीति ल्याउने। तर जेसुकै होस्, उहाँले त्यो बेलाको परिस्थिति र आजको परिस्थितिमा फरक कसरी छ भन्दाखेरि जुन 2007 सालमा संविधान जनताले संविधान दिन्छ भन्ने कुरा बल्ल अहिले 2072 सालमा आयो। त एउटा प्याराडाइम सिफ्ट भइसकेको छ, नयाँ दौर सुरु भएको छ, एउटा नयाँ युग सुरु भएको छ। त्यसैले यो संविधानलाई चाहिँ कार्यान्वयनको पक्ष हामीले उभिँदाखेरि संविधान हामीले नै दिएको संविधान हो। हामीले भन्दाखेरि दलहरूले अलमोस्ट 90%ले हस्ताक्षर गरेको यो संविधान हो। यसको कार्यान्वयनको पक्षमा हामी उभिनुपर्छ भन्ने मलाई लागेको छ अहिलेको अवस्थामा।
निश्चित रूपमा हामीले चर्चा गऱ्यौँ राष्ट्रियताका विषयमा, चर्चा गऱ्यौँ प्रजातन्त्रका विषयमा। एउटा प्रश्न समाजवादका विषयमा पनि, कहाँ पुग्यो बीपीको समाजवाद?
यो यसमा चाहिँ नि म के भन्न चाहन्छु भने केही त्रुटिहरू नेपाली कङ्ग्रेसबाट भएकै हो कि समाजवादी जुन हाम्रो मूल मन्त्र भनौँ अथवा मूल फिलोसफी भनौँ, समाजवादबाट अलि पृथक हामी भएको छौँ, यो यथार्थ हो। समाजवादको व्याख्या गर्दाखेरि धर्म र जातिको आधारमा राजनीति गर्नु हुँदैन, तर सम्भव हामीले त्यो गरि नै रहेको छौँ।
पार्टीले ट्र्याक छोडेको हो थोरै?
थोरै ट्र्याक छोडेको जस्तो मलाई अनुभव हुन्छ। त्यस्तै गरी हाम्रो पोलिसिजहरू जुन हामीले लियौँ, धेरै जस्तो राम्रो पोलिसिजहरू आएको छ, तर जुन विश्वेश्वर प्रसाद कोइरालाको सोच, यो समाजवादी सोच जुन अत्यन्त स्पष्ट र यसको दीर्घकालीन असर हुने, त्यो बाटोमा हामी चाहिँ नि अलिकति पृथक भएकै हो, यसलाई सच्याउनुपर्छ भन्ने मलाई लागेको छ।
नेपाली कङ्ग्रेस अथवा नेपाली राजनीतिको मात्रै होइन, अरू विश्व परिवेशमा पनि राजनीतिको कुरा गर्दाखेरि विश्वेश्वर प्रसाद कोइरालाको चर्चा नगरिकन त्यो चर्चा कम्प्लिट हुँदैन, खास गरी नेपाली राजनीति। उहाँको कान्छो छोरा यहाँ चाहिँ नि अब अहिले नेपाली काङ्ग्रेसको महत्त्वपूर्ण भूमिकामा आउनुभएको छ र मान्छेहरूले यदि नेपाली जनताले यहाँबाट पनि तपाईँबाट पनि विश्वेश्वर प्रसाद कोइरालाको तुलना नगरेरै तर त्यति नै त्यही लेभलमा अपेक्षा गऱ्यो भने सायद अन्यथा हुँदैन। अब शशाङ्क कोइरालालाई हामीले कहाँ देख्न सक्छौँ? उहाँको राजनीतिक महत्त्वाकांक्षा चाहिँ के अब?
मेरो महत्त्वाकांक्षा व्यक्तिगत केही पनि छैन। मेरो महत्त्वाकांक्षा भनेको नेपाली जनताको महत्त्वाकांक्षा हो। हेर्नुहोस्, नेपाललाई यस्तो सुन्दर मुलुक र यति धेरै सम्भावना भएको यो मुलुक, प्रकृतिले सबै कुरा दिएको छ। त्यो बाटोमा बीपीले देखाएको बाटोमा हामीले लिएर जान सकेको खण्डमा समृद्ध नेपालको एउटा खाका बन्न सक्छ।
हुन्छ डाक्टर साहब, आफ्नो व्यस्त समयका बावजुद पनि हामीलाई समय निकाल्नुभयो र सेतोपाटीका आदरणीय दर्शक र पाठकहरू मार्फत आफ्ना केही भावनाहरू प्रस्तुत गर्नुभयो। धन्यवाद।
धन्यवाद।